एमसीसी उपाध्यक्ष सुमार राजनीतिक भेटघाटमा सक्रिय। अर्थमन्त्री जनार्दन शर्मासँग पनि भेटवार्ता। विप्लव नेतृत्वको नेकपाले गर्यो एमसीसी विरुद्ध आन्दोलनको घोषणा। नेकपा एमालेको विधान महाधिवेशन 2 सातापछि सर्यो। असोज 4 देखि 6 गतेका लागि तय भएको विधान महाधिवेशन 15 देखि गर्ने स्थायी कमिटिको निर्णय। सङ्खुवासभाको मादीमा एकै परिवारका 6 जनाको हत्यामा संलग्न रहेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा छिमेकी 26 वर्षीय लोकबहादुर कार्की। जाजरकोटमा दादुराका बिरामी देखा पर्न थाले। दादुरा सरुवा रोग भएकोले यसलाई समयमै उच्च सावधानी अपनाउन नसके अवस्था जटिल हुने सम्भावना। आज ऋषि पञ्चमी, सप्तऋषिको पूजा आजा गरी मनाइयो। तीजमा व्रत बसेका महिलाले नदीमा स्नान गरेर तीजको व्रत समापन गरियो। न्यून चापिया क्षेत्रको प्रभाव हुँदा देशभरको मौसम आज सामान्य बदली, धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा। कोरोनाका कारण बन्द भएको मुक्तिनाथ मन्दिर तत्काल नखोल्ने, कोरोना पीडित परिवारलाई लिखित सम्झौता अनुसार मुक्तिनाथ विकास समितिको कोषबाट उचित क्षतिपूर्ति उपलब्ध नगराई मन्दिर खुलाउन नदिने स्थानीयको अडान। पूर्व राजदूत रुक्म शमशेर राणाको निधनप्रति प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त। काठमाडौँको 32 पुतली स्थित निवासमा राणाको 85 वर्षको उमेरमा आज बिहान निधन। नेपाल भाइरसको संक्रमण फैलिन नदिन नेपालमा पूर्व तयारी थालियो। नेपाल रोगको जोखिम नेपालमा पनि रहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा पूर्व तयारी स्वरूप देशभरका अस्पतालहरूलाई अलर्ट हुन निर्देशन। नेपालसँग सीमा विवाद नरहेको चीनको खण्डनको बावजुद पनि चिनिया सीमाको अध्ययन गर्न सरकारले अध्ययन गरेको सीमा विवाद अध्ययन टोली शनिबार हुम्ला पुग्यो। टोलीले आज हुम्लाका जनप्रतिनिधि, राजनीतिक दल, प्रशासन र नागरिक समाजका प्रतिनिधिसँग छलफल गर्यो। 41 जनालाई प्रहरीमा जागिर लगाएको भन्दै गृहमन्त्रीलाई धन्यवाद दिने कांग्रेस कार्यकर्ता पक्राउ। पक्राउ पर्नेमा नरेन्द्र गुरुङ। बागमती सफाई महाअभियानको 435औं हप्तामा गुहेश्वरी मुनिको नदी किनारमा सफाई। बागमती किनारमा जम्मा भएको फोहोर विगत 2 महिना अघिदेखि उठ्न नसक्दा नदीको बहाव क्षेत्र प्रदूषित। कोरोनाबाट दैनिक संक्रमितको संख्या 1000 भन्दा कम। 24 घण्टामा 994 जनामा संक्रमण पुष्टि, 12 जनाको मृत्यु, 1368 संक्रमण मुक्त।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
खुकुलो निषेधाज्ञाबारे समीक्षा गरेर उपत्यकाका 3 सिडिओको बैठक भोलि बस्दै भदौ मसान्तसम्म कायम रहेको निषेधाज्ञालाई स्मार्ट लकडाउनको कार्यविधि अनुसार अघि बढाउने बारे निर्णय लिने। डोटीको बिपिनगरमा बोक्टान सहजपुर सडक 33 महिना अघि शिलान्यास गरेको अझै अधुरै। स्थानीय बासिन्दा अझै धुलामे र हिलामे सडकको यात्रा गर्न बाध्य। विगत एक महिनादेखि बन्द रहेको सप्तरीको गजेन्द्र नारायण सिंह अस्पताल PCR परीक्षण पुनः सञ्चालनमा। अस्पतालमा अत्याधुनिक नयाँ PCR machine जडान। दुई किशोरीलाई बेच्न भारततर्फ लैजाँदै गरेका दुई महिलालाई सिराहा प्रहरीको फन्दामा। पक्राउ पर्नेमा सप्तरीको कञ्चन रूपकी ललिता चौधरी र सिराहाको धनगढी माइकी उषादेवी मलाहा रहेको प्रहरीको भनाई। एक दिवसीय र T20 cricket वरीयतामा नेपाल यथावत। एक दिवसीयमा नेपाल 16औं स्थानमा, T20मा नेपाल 13औं स्थानमै कायम। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज विभिन्न 8 खेलहरू हुँदै साबिक विजेता Manchester City, Manchester United, Chelsea, Arsenal लगायतका क्लबले शनिबार खेल्ने। भारतमा थप 37,873 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, एकै दिन 304 संक्रमितको मृत्यु। विश्वभर 20 करोड भन्दा बढीले कोरोना भाइरसको संक्रमणलाई जिते। विश्वभर संक्रमितको संख्या 22,46,06,395 पुग्यो। तालिबानीले अफगानिस्तानमा हिंसात्मक गतिविधि बढाएको संयुक्त राज्य अमेरिकाको आरोप। आफूहरू विरुद्ध भएको विरोध र प्रदर्शनमा सहभागी हुनेहरूलाई तालिबानीहरूले कठोर सजाय र यातना दिने गरेको भन्दै चर्को आलोचना। अमेरिकामा भएको आतंककारी हमलाको 20 वर्ष पूरा। राष्ट्रपति बाइडेनद्वारा आतंकवादी घटनामा मारिएका प्रति श्रद्धाञ्जली व्यक्त। र अमेरिकाले 5 देखि 11 वर्ष उमेरसम्मका बालबालिकालाई सेप्टेम्बरभित्र खोप तयार पार्ने, आपतकालीन रूपमा प्रयोगका लागि फाइजरलाई अनुमति।